ड्रोन उडाएर यो घटना जुन घट्यो लाम्पाटामा भन्ने छ, यो गलत हो, गलत आएको छ। र प्रहरी प्रशासनले जो सूचना दिएको छ भनेछ, यदि प्रहरी प्रशासन या त सूचना गलत छ या उहाँहरूले इन्टेन्सनली यो सूचनाले गलततिर मोड्दै हुनुहुन्छ। हिमाली गाउँपालिकाबाट चाहिँ समाचार सङ्कलन गर्न गएको पत्रकार हुनुहुन्थ्यो, उहाँहरूलाई पनि समाचार सङ्कलन गर्न दिएन, फुटाइयो, खोसियो, होइन, प्रहरीको कपडा च्यातियो, दुनियाँभरको घटना घटेछ। यसलाई लगेर सामान्यीकरण गर्नलाई ड्रोन उडाएको कारणले विवाद भयो भन्नु चाहिँ नि मूल कुरालाई ओझेलमा पार्नु हो जस्तो लाग्छ। त्यसकारणले यसको उच्चस्तरीय छानबिन होस् र उच्चस्तरीय छानबिन भएर दोषी को हो त? दोषी हामी ड्रोन उडाउने हामी दोषी हौँ, हाम्रो कारणले यो घटना घटेको भने हामी जिम्मेवारी लिन तयार छौँ। होइन भने यस्तो अफवाह प्रशासन जस्तो जिम्मेवार चिजले यस्तो अफवाह फैलाउनु भनेको खेदजनक छ। हामी खेद प्रकट गर्छौँ। यो कुरा के हो भने हामीले त यो घटना 2 गते घटना घटिसकेको थियो। 2 गते नै वडा सदस्यलाई पिटेर मर्ने हालतमा पुर्याएर उसलाई औषधि उपचारलाई पनि जान दिएको थिएन, कब्जा गरेर राखेको थियो। उनको घर कब्जा थियो, उनको रासन कब्जा थियो, सबै कुरा कब्जा थियो। हामीलाई यो इन्फर्मेसन थिएन। हामी त 5 गते मात्रै पुग्या हो त्यहाँ। हामी पुग्नुभन्दा अगाडि त हिमाली गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई पिटिसकेका थिए, त्यहाँको अरू कर्मचारीलाई पनि पिटिसकेका थिए, मोबाइल खोसिसकेका थिए। अनि यो ड्रोन उडाएर यो चाहिँ यो द्वन्द्व सिर्जना गर्नु पर्यो भन्नु भयो भन्नु चाहिँ नि त्यसैमा हास्यास्पद हुन्छ। यो गलत कुरा हो। गलत कुरा चाहिँ नि सम्प्रेषण नगरिदिनुहोस् प्लिज, हाम्रो अनुरोध छ। हामी धेरै दुःख, एउटा त के छ भने धेरै एउटा हामी पवित्र भावना हामी लडाइँ गर्न आएको होइन। हामी जाने के छ भने हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ भन्ने अभियान अन्तर्गत हामी सुदूरपश्चिमको चाहिँ नि नक्सामा सुदूरपश्चिमै देखाएको छ, सबैले सुदूरपश्चिमै भन्छ होइन। त्यही हिसाबले जाउन त रानीसेन धेरै चाहिँ नि सुन्दर ठाउँ छ र रानीसेन धेरै मान्छेलाई थाहा छैन। आन्तरिक पर्यटक बढ्यो भने भोलिको दिनमा राज्यको पनि ध्यान जाला, त्यहाँ बाटोघाटो खुल्ला, मान्छेले पर्यटक बढ्यो भने त कुल्लीले बोक्ने भारी बोक्नेले भारी बोक्न पाउला, जीप चलाउनेले जीप चलाउन पाउला होइन। त्यसरी ग्रामीण भेगमा दुर्गम भेगमा चाहिँ नि रोजीरोटीको एउटा सुनिश्चितता होला, रोजगारीको सुनिश्चितता होला भन्ने हिसाबले हामीले यसलाई चाहिँ नि यो पिछडिएको क्षेत्र बाजुराको त्यो सुन्दर ठाउँलाई देखाएर केही हामीले मद्दत गर्न सक्छौँ कि त्यो सूचना मार्फत भन्ने पवित्र उद्देश्यको त हाम्रो अरू कुनै स्वार्थ छैन होइन। हाम्रा त्यहाँ कुना कन्दरामा बसेका दाजुभाइले भोलिको दिनमा आफ्ना उत्पादन गरेका चिज बिक्री गरेर भए पनि गुजारा गर्न सक्छन् होइन, थातथलो छोड्नु पर्दैन भन्ने उद्देश्य हो। अब हामीले धनगढीबाट 31 गते हामी हिँड्यौँ, 29 गते।